सिभिल एभिएसन जुन क्यान छ, रेगुलेटरी बडी भएर बस्नुपर्ने बेलामा क्यानले दुईवटा पार्ट के गर्यो भन्दाखेरि एयरपोर्ट अपरेसन पनि कमर्सियल पार्ट पनि गर्यो।
अब छुट्याउन लागेको छैन सर त्यो।
हो, त्यो छुट्या भनेदेखि मोस्ट प्रोबेबली छुट्याउन साथ इयुको क्लियरेन्स पाउने सम्भावना धेरै बढ्छ। मैले बुझेअनुसार
छुट्याउनलाई समस्या के त फेरि अब?
छुट्याउनुको समस्या will power of the Nepalese politicians and the civil aviation authorities people, अरू के पनि रोकेको छैन। रोयल नेपाल एयरलाइन्सले कन्टिन्यू 14 वर्षसम्म युरोप फ्लाइट चलाएर देखाएकै हो।
लन्डनसम्म गएकै हो,
अब क्वेसन आउँछ त्यो किन बन्द गर्यो? त्यो बन्द गरेको लगत्तै पछि इयुको हामीले त्यसमा पऱ्यो सिद्धियो हाम्रो, होइन त? त्यति बेलासम्म हामी सेफ थियौँ त। इयुलाई क्वेसन है यो थियौँ त रहेछ त, 14 वर्ष चलाइरहेको हो नि।
त्यही त सेफ थियो त हो नि।
यसमा कसो भनेदेखि यो सबै एउटा इकोनोमिक डिप्लोमेसीको आधार पनि देख्छु म,
त्यो अलिअलि छिमेकी देशको पनि केही समस्या हो सर?
धेरै हात छ। मैले नौलिया इकोनोमिक डिप्लोमेसी भनेको चिज के चाहिँ नेपालको विकास हेर्न नचाहने पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवा इन्टरनेसनल एयरपोर्टबाट अपरेसन भएको छैन।
छैन,
अब हाम्रो नबुझ्या भाइहरू जुन फेसबुकमा लेख्छ नालायक भयो के भयो भनेर, किन भएन उनीहरूलाई थाहा छैन।
किन भएन त्यहाँ थाहा छैन, त्यसको प्राविधिक पाटो के थियो त्यो उहाँहरूलाई थाहा छैन।
पातो प्राविधिक पातो कहाँ रोकेको छ त? फेरि रुटको कारणले इन्डियाबाटै रोकेको छ। माओवादी कालदेखि लिएर अहिले जेन्जी आन्दोलन छ, जेन्जी आन्दोलन भर्खर मात्र अलिकति त्यसलाई नराम्रो धक्का दियो पर्यटनलाई, तर बढी गयो त माओवादी कालमा हो नि त। त त्यसलाई करेक्सन्स गर्नुको लागि government after government, government after change गर्दाखेरि पनि कसैलाई अनि करेक्सन हुने होइन, करेक्सन गर्ने कसैको इच्छा शक्ति नै भएन।
करेक्सन हुने चान्सै भएन।
टुरिज्म बेच्ने बेलामा डेस्टिनेसन नेपाल भनेर टुरिज्म बेच्ने लिफलेटमा जुन ब्रोचर्समै डेस्टिनेसन नेपाल, जब माओवादीको सिटिसकेपछि डेस्टिनेसन नेपाल भनेर उसले झिक्यो, डेस्टिनेसन इन्डिया मात्र।
युद्ध सुरु भयो। नेपालको समग्र पर्यटन उद्योगको विकास, पर्यटन उद्योगको समृद्धिको लागि राज्यले कस्तो नीति लिनु पर्ला, प्राइभेट सेक्टरले कस्तो नीति लिनु पर्ला, त्यो नीतिको बारेमा अलिकति सरले भनिदिनु पर्यो।
अब नीतिको कुरा गर्ने हो भनेदेखि यिनीहरूले राजनीति चलाइरहेको छ, यिनीहरूको आफ्नै नीति छैन भने देशमा नीति कसरी बनाउँछ भन्ने पनि कुरा आउँछ। यस्तो अनस्टेबल पोलिटिकल अनस्टेबल गभर्मेन्ट छ, every change in the government making changes in the Nepal एयरलाइन्सको chief executive appointment.
Chief executive हो,
चिफ एक्जिक्युटिभ आयो, उसले काम गर्न भ्याएन, ऊ चेन्ज भयो, अर्को आयो भन्दाखेरि 3.5 महिना अब सबै स्टडी गरेपछि रिपोर्ट बनाउनु के के अब एजेन्डा कसरी हामी जाउँ भनेर प्लान बनाउन्जेलसम्ममा जब प्लान अर्को फेरि आइसकेको हुन्छ, जुनसुकै मै हुँ भने मान्छे म गर्छु भने मान्छेले काम गर्ने वातावरण चाहिँ।
परिवर्तन मात्रै हुने भयो। हो, अर्को आइसकेको हुन्छ। हो,
तर बोर्ड छ नि, बोर्ड मलाई ब्ल्याक बोर्ड भन्छु, के बोलेको थियो भन्दाखेरि सबै पार्टीको आफ्नो मान्छे थन्काउनु लगाउने मान्छे तिनीहरूले काम गर्छ त, दुनो कसै सोभन ब्याग केही काम गर्दैन भने नेपालको बोर्ड त बोर्डै होइन, that's a black board.
दर्शकबिन यहाँलाई हार्दिक नमस्कार छ। आजको सत्य संवादमा म प्रस्तोता लक्ष्मण सिटौला र आज हामीसँग हुनुहुन्छ बीके सिंह, भगवान सिंह।
भगवान कृष्ण नमस्ते,
आज उहाँ चाहिँ नेपालको पर्यटन व्यवसायसँग असाध्यै सम्बन्धित र नेपाल वायु सेवा निगममा 40 वर्षभन्दा बढी सेवा गर्नुभएको र आज निर्देशकको रूपमा र नाथम कलेजसँग उहाँ सम्बन्धित हुनुहुन्छ। उहाँले धेरै पर्यटन व्यवसायसँग सम्बन्धित भाइ बहिनीहरू, पर्यटन हाइली स्किल भएका चाहिँ म्यान पावर प्रोडक्सन गर्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद लक्ष्मण भाइ।
नेपाललाई चाहिँ अहिले यो इयुले नेपालको हवाई व्यवसायलाई चाहिँ अहिलेसम्म इयुले चाहिँ एउटा ब्ल्याक लिस्टमा राखेको छ। त्यसले गर्दा पनि नेपालको समग्र पर्यटन व्यवसायमा अलिकति अप्ठ्यारो स्थिति छ। के गर्यो भने चाहिँ यो इयुले चाहिँ नेपाललाई ब्ल्याक लिस्टबाट आउट गर्ला सर?
लक्ष्मण भाइले अलिकति मात्र भन्नुभयो, अलिकति पनि धेरै नै प्रभाव पारेको छ पर्यटन व्यवसायमा। त्यो इयु सेक्युरिटीको जुन छ यिनीहरूको एकैछिनलाई अगाडि पछाडि राखेर ICAO international civil aviation organisation भनेर संसारको जुन नागरिक उड्डयन संस्थाको छाता सङ्गठन छ, इयुभन्दा पहिला हामीलाई एसएससी भनेर भनिन्छ, सिरियस सेफ्टी कन्सर्न भनेर, धेरैलाई थाहा छैन होला, त्यसमा राखेको थियो।
छाता सङ्गठनहरू
धेरै वर्ष त्यसमा राखिसकेपछि उनीहरूको एउटा राम्रो पक्ष के देखिन्छ भन्दाखेरि आइकाओले समय समयमा आफ्नो एकजना दुईजना विज्ञहरू पठाएर कतिसम्म इम्प्रुभ भयो उड्डयन सुरक्षामा भनेर पठाउने गरेकोमा त्यति बेला म आरएनएसै भन्छ है, साई नेपाल वायुसेवा निगम भन्छ मेरो प्यारो, त्यो साई नेपाल वायुसेवा निगमबाट रिटायर भइसकेपछि पाटोमा केही साल मैले हिमालय एयरलाइन्समा पनि काम गरेँ।
त्यो बेलाको हो, त्यो बेलाको साइन
हिमालय एयरलाइन्समा जुन इस्टाब्लिसमेन्ट पिरियडदेखि लिएर टेक्निकली र अपरेसनल्समा यति राम्रो चिज टेक्नोलोजिकल्ली एडभान्स गर्यो। त्यहाँ एकजना जुन क्याप्टनै हो तर एक्सपर्ट, उहाँले त्यो इस्टाब्लिस गरिसकेपछि सबै आँखा हिमालयको सेफ्टीमा लाग्यो। त्यसपछि हाम्रो नेपालको क्यानले के गर्यो भनेदेखि जब मान्छे आउँदैछ भनेपछि हुन त सबभन्दा पहिला आरएनएसीमा पठाउनु पर्ने आइकाओ एक्सपर्ट जुन आएको, तर उनीहरूले राम्रै गर्यो एकातिर भन्दाखेरि हिमालयमा पठाइदियो।
पहिला गर्नु पर्ने थियो, पठाउनु पर्ने, तर हिमालयले
हिमालयमा as a head of the department भनेर ग्राउन्ड अपरेसन्सको हेड अफ डिपार्टमेन्टमा I was also the part of the people interviewed at that time.
at that time
It was something around 2017 end, 2017को अन्ततिर 18को सुरुवाततिरमा उनीहरू त्यहाँ आइपुगे। मलाई त्यो डेट त खास याद भएन। त्यो अन्तर्वार्ता लिने बेलामा म पनि एकजना पार्ट थिएँ। अनि मैले पहिला सोधेँ के भन्दाखेरि अरू म्यानेजमेन्टलाई सोधेँ, मैले के बारेमा इन्टरभ्यू दिनुपर्ने भन्दाखेरि यो जुन नेपाललाई आइकाओले एसएससीमा राखेको छ, एसएससी फेरि repeat serious safety
serious safety concern.
concern राखिएकोमा अब क्लियरेन्स दिनुको लागि यो सबै इन्टरभ्यूबाट काम हुन्छ, उनीहरूलाई चित्त बुझ्ने क्लियरेन्स पनि दिन सक्छ है। So I was prepared. I was third person to be interviewed, तेस्रो व्यक्ति। म पछि अर्को एकजना पनि इन्टरभ्यू थियो। जब मैले आफैले फुट्यो, मेरो पालो आएपछि मैले थाहा पाएको चिजमा उनीहरूको क्वेसनको जवाफ मैले स्ट्रेट फरवर्ड म्यानरमा दिएँ। स्ट्रेट फरवर्ड म्यानर के भयो भनेदेखि उनीहरूले धेरै नेपाललाई ब्लेम लगाउन कोसिस गरेको मैले उल्टो आइकाओको म्यानेजमेन्टलाई मैले अलिकति ब्लेम बनाएर उनीहरूलाई दिइसकेपछि उनीहरूले रियलाइज गरेछ। र त्यसपछि भने oh Mister Singh, you have, I think you are expert in Nepal. No, I am not. I work with the airlines for longer period, but I read lot of things about your report and everything. र त्यो कारणले गर्दा तिमीहरूको यदि कमजोरी छ भन्दाखेरि नेपालमा पनि कमजोरी नभएको होइन, हाम्रो जुन can civil aviation अथोरिटीको कमजोरी थुप्रै छ, त्यो कमजोरीसँग तिमीहरूको सिरियस सेफ्टी कन्सर्न मिलेको देखिँदैन, तिमीहरूले जनरलाइज गरेको देखेँ मैले। यो कारणले भने सबै कारण अगाडि राखिसकेपछि मेरो सकियो इन्टरभ्यू। लन्च our भनेर उनीहरू बाहिर गयो। पछि फर्केर आउने बेलामा त्यो मान्छेलाई देखिने, खोइ त बस भनेर हाम्रो अपरेसन्सको चिफलाई सोध्ने बेलामा उनीहरूले भनेको छ no need to take any interview, we are clear enough भनेर त्यहाँबाट निस्कनु भयो।
हजुर,
र त्यसपछि आर्मीमा पछि पछि मलाई थाहा भएन त्यसको लागि इन्टरभ्यू लिनको लागि उनीहरू यहाँबाट गएर विदिन 15 डेजमा नेपाललाई एसएससीबाट मुक्त गर्यो।
मुक्त गर्यो।
त्यही बेला मैले त्यो एक्सपर्टहरूलाई सोधेको थिएँ, हामीले थाहा पाएअनुसार एभिएसन्सको मेन छात्र सङ्गठन भनेको आइका हो, इयु कहाँबाट आएर हामीलाई फेरि इयुको सेक्युरिटीमा राखिरहेको छ भनेर सोध्ने बेलामा उनीहरूले के भन्यो भने well they are also under us, but as a you know as a EU countries they have got separate charter and separate agendas.
हो,
We can simply advise and we can interfere in our matters. It is between you and Nepal and between EU only. भनेर भनिसक्यो। तै पनि तिमीले केही hints दिन्छ, this is not the time to give you any hints भनेर उनीहरू त्यहाँबाट हिँड्यो। अब कुरा आयो इयुको कस्तो भनेदेखि मलाई के लागेको सबै हेरिसकेपछि यो सबै नेपालको जुन कमजोरी, नेपालको कमजोरी भन्ना साथै के भन्नु,
एयरपोर्ट जुन नै त्यो अलिकति त्यो हाम्रो अलिकति अव्यवस्थित भएर हो कि अथवा हाम्रो चाहिँ अपरेसन सिस्टमै राम्रो चाहिँ त्यति नभएर हो, के हो त त्यो?
अब हाम्रो अपरेसन सिस्टम नराम्रो भन्दिनँ, तर के छ भने सिभिल एभिएसन अथोरिटीको जुन उनीहरूको सिभिल एभिएसन रुललाई इम्प्लिमेन्ट गर्ने बेलामा उनीहरूले कसो भनेदेखि लाखापाखा गरे उनीहरूले अलिकति त्यसलाई छुट दिएको देखियो, जस्तै कि
टाइट गर्न सकेन रहेछ, मतलब अलिकति त्यो।
हामीले जहाज आज के भयो जहाज भनेर क्याप्टेनले त्यहाँ लेख्छ जहाज भनेर एमइएल भनेर भन्छ, एमइएल मिनिमम इक्विपमेन्ट लिस्ट भनेर भन्छ। म्यानुअलमा के लेखाएको छ जहाज कम्पनीले म्यानुअलमा के लेखाएको हुन्छ भन्दाखेरि यो पार्ट भएन भनेदेखि पनि जहाज उडाउन सकिन्छ यति घन्टा, यो पार्ट भएन भने यति घन्टा उडाउन सकिन्छ, त्यति सिरियस पार्टहरू होइन।
भनेर उसले लिस्टेड गरेको छ, MEL मिनिमम इक्विपमेन्ट लिस्ट भनेर।
एमएल ट्याग दिन्छ त्यसलाई, ML tag दिन्छ,
त्यसको फाइदा के उठा भन्दाखेरि एयरलाइन्स र अब त्यसमा त्यही युज गर्छ भन्दाखेरि जहाजमा 6 किसिमको जुन चिज बिग्रिएको छ, MEL बिग्रिएको छ, अब त्यहाँ क्लियर के छ, 6वटै बिग्रियो भने के गर्ने भने म्यानुअल छैन भने त्यो 6वटै बिग्रिँदा बिग्रै पनि त्यो टेक्निकल त्यो स्न्याग राखेरै उड्यो।
त्यही युज गरिरह्यो भने छवटै ट्याग लगाएर उड्ने जहाज। ओहो
अब कसरी समाधान नसक्ने कारण किन भन्दाखेरि म्यानुअलमा क्लियर छैन, कतिवटा यस्तो MEL हुन्जेलसम्म उड्नु सकिन्छ भने त्यहाँ म्यानुअलमा रहन्छ, जहाँसम्म मैले बुझाएको छु। तर पाइलटहरू नोज बेटर देन मी, मैले आफूले बुझाए मात्र भनिरहेको छु, मेबी I am wrong, मैले देखिरहेको चिजहरू होइन।
हो हो,
यो सबै चिजमा के देख्यो भनेदेखि इयुको सेक्युरिटी लिस्टमा अजिबको कुरा के भयो भनेदेखि आज एयरबस जहाज युरोपमै प्रड्युसर एयरबस जहाज आयो, उनीहरूको पाइलटलाई काठमाडौँ ल्यान्ड गर्यो, अब त्यो युरोपमा जान नसक्ने, इयु सेक्युरिटीमा हामीलाई फेल गरिरहेछ। जहाँसम्म लाग्छ अहिले धेरै कुरा पनि चलिरहेको हो।
अब छिटै के
सिभिल एभिएसन जुन क्यान छ रेगुलेटरी बडी भएर बस्नुपर्ने बेलामा क्यानले दुईवटा पार्ट के गर्यो भन्दाखेरि एयरपोर्ट अपरेसन पनि कमर्सियल पार्ट पनि गर्यो।
अब छुट्याउन लागेको छ अहिले सर त्यो
हो, त्यो छुट्या भनेदेखि मोस्ट प्रोबेबली छुट्याउन साथ इयुको क्लियरेन्स पाउने सम्भावना धेरै बढ्छ। मैले बुझेअनुसार
छुट्याउनलाई समस्या के त फेरि?
छुट्याउनुको सुमेस will power of the Nepalese politicians and the civil aviation authorities people, अरू के पनि रोकेको छैन, उनीहरूको हालिमुहालीको कुरा भयो।
अब एउटा कुरा छ, त्यो कारणले गर्दा नै युरोपसँग हाम्रो हवाई सम्पर्क डाइरेक्टली हुन सकेका पनि छैन, किनभने युरोपका देशहरूका चाहिँ एभिएसनहरू हाम्रो नेपालमा आउन सकेका पनि छैन। त्यो ब्ल्याक लिस्टमा नहटेसम्म हाम्रो पर्यटन व्यवसाय, नेपालीहरूको आफ्नो पर्यटन जुन छ गरिखाने भाँडो भनौँ न एउटा, त्यसलाई चाहिँ असर एकदमै परेको अवस्थामा छ। राज्य स्तरबाट हुन सक्ने सम्भावना के छ? राज्यले के नीति लियो भने चाहिँ हामी चाहिँ ब्ल्याक लिस्टबाट मुक्त हुन्छौँ?
भर्खर लक्ष्मण भाइले भने जस्तै त्यो दुईवटा पार्ट छ त्यसमा। नेपालमा आइसकेको जहाज युरोपमा ल्यान्ड गर्ने पर्मिसन दिएन है त, ब्यान गरिरहेको छ।
हो,
तर युरोपियन कन्ट्रिजहरूको जहाजलाई त नेपाल आउनलाई रोक्या त छैन नि।
उनीहरू पनि आउँदैनन्, छैन।
अब किन आएन भने त्यसमा हामीले रिसर्च गर्नु पऱ्यो कि परेन, कुरा त्यो हो। जस्तै कि रोयल नेपाल एयरलाइन्सले कन्टिन्यू 14 वर्षसम्म युरोप फ्लाइट चलाएर देखाएकै हो, पेरिस, फ्रेङ्कफर्ट, लन्डन हो चलाएर देखाएकै हो।
लन्डनसम्म गएकै हो।
अब क्वेसन आउँछ त्यो किन बन्द गर्यो? त्यो बन्द गरेको लगत्तै पछि इयुको हामीले त्यसमा पऱ्यो सिद्धियो हाम्रो होइन त। त्यति बेलासम्म हामी सेफ थियौँ त, इयुलाई क्वेसन है यो थियौँ त रहेछ त, 14 वर्ष चलाइरहेको हो नि।
त्यही त सेफ थियो त, हो नि।
यसमा कसो भनेदेखि यो सबै एउटा इकोनोमिक डिप्लोमेसीको आधार पनि देख्छु म,
त्यो अलिअलि छिमेकी देशको पनि केही समस्या हो सर।
धेरै हात छ। मैले नौ लिया इकोनोमिक डिप्लोमेसी भनेको चिज के चाहिँ नेपालको विकास हेर्न नचाहने
भारतले, हामी किन भन्दा भारतले चाहिँ नेपालको हवाई नीतिमा अलिकति केही गरेको छ, प्ले गरेको छ।
एउटा चिज हेर्ने हो भनेदेखि हवाई विकास मात्र होइन, अरू कुनै विकासमा डाइरेक्ट हामीलाई एड दिने बाहेक डाइरेक्ट कुनैमा हेल्प गरेको छ त भन्ने प्रश्न पनि त्यहाँबाट आउँछ।
छैन,
फ्याक्ट त्यही हो। इन्डियामा कस्तो भने जुनसुकै प्राइम मिनिस्टर जसुकै आए पनि ब्युरोक्रेसी यतिको ह्याभी छ, स्ट्रङ छ नि, किनभनेदेखि यो ब्रिटिस टाइमको आइएएस आइएफएसको कल्चरले गरेर यिनीहरूलाई कसैले छुनै सक्दैन। त्यो कारणले गर्दा जस्तै अब इक्जाम्पल लिउँ न, अहिलेको लागि सेफ्टी गरे पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवा इन्टरनेसनल एयरपोर्टबाट अपरेसन भएको छैन।
छैन,
अब हाम्रो नबुझ्या भाइहरू जुन फेसबुकमा लेख्छ नालायक भयो के भयो भनेर, किन भएन उनीहरूलाई थाहा छैन।
किन भएन त्यहाँ थाहा छैन, त्यसको प्राविधिक पाटो के थियो त्यो उहाँहरूलाई थाहा छैन।
पातो प्राविधिक पातो कहाँ रोकेको छ त? फेरि रुटको कारणले इन्डियाबाटै रोकेको छ। प्राविधिक पातो त्यति मात्रै हो, त्यो लक्ष्मी भाइलाई पनि थाहा होला प्राविधिक। अब त्यो क्लियरेन्स दिनलाई किन कन्जुसी गरेको छ त? यो पातोमा गर्नुपर्ने कि फेरि राज्य नै हो।
राज्य नै हो, राज्य जबसम्म स्ट्रङ हुन्न तबसम्म सबै कुराहरू लथालिङ्ग हुन्छन्।
घुमिफिरी रुम्तार भने घुमिफिरी राज्य नै आउँछ। अब राज्य हामीले हेऱ्यो भनेदेखि राज्य सञ्चालन कसरी भइरहेछ भन्ने कुरामा
सबै गरेर त्यहीँ ठोकिन्छ सर। अब म अर्को प्रश्नमा आएँ सर। यो 10 वर्षे माओवादी द्वन्द्वकाल, त्यसपछिका राजनीतिक घटनाक्रमहरू र अहिलेको जेनजी जुन आन्दोलन भयो, माओवादी द्वन्द्वकालदेखि अहिलेसम्मको जुन पोलिटिकल जुन फेनोमेनहरू छन् त्यसले गर्दा पनि नेपालको पर्यटन व्यवसाय ध्वस्त प्राय नै छ। राज्यले कहिले पनि, राज्य एक त आफै चाहिँ तपाईँको राजनीतिमा व्यस्त छ, उसले यस्तो पर्यटन उद्योग उत्पादनमा ध्यान दिने समय उसले पाएकै छैन, ध्यान दिएको छैन। सिधा भन्दाखेरि अनि अब यो प्राइभेट सेक्टरले चाहिँ अब गभर्मेन्टले नगरे पनि प्राइभेट सेक्टरले चाहिँ गर्नुपर्छ। के चाहिँ गभर्मेन्टले चाहिँ कस्तो नीति ल्यायो भने चाहिँ अलिकति प्राइभेट सेक्टरलाई सहज होला सर?
यसमा अब हेर्दै जाने हो भनेदेखि पर्यटन मन्त्रालयको अन्तर्गतमा पर्यटन विभाग थियो होइन त, सायद अहिले पनि छ तर काम छैन।
थियो।
किनभनेदेखि पर्यटन विभागलाई निष्क्रिय गरेर नेपाल पर्यटन बोर्ड भनेर इस्टाब्लिस भयो।
अहिले त पर्यटन मन्त्री नै छैन सर। हो,
नेपाल पर्यटन बोर्ड खडा भएको कारण के नेपालको पर्यटन विकासको लागि
स्योर।
हुन त भयो। अब त्यहाँ पनि पर्यटन बोर्डको चिफ को हुन्छ त? पोलिटिकल एपोइन्टी। कर्मचारी भर्ना पक्केछ भनेदेखि त्यही भन्छुनको आधारमा कर्मचारी भर्ना भएको हुन्छ। भनाइ मतलब फेरि 100% फेरि सोर्स बोर्डबाट हो भने त्यहाँ एक्सपर्टिज पनि त्यत्तिकै छ भित्र पर्यटन बोर्डमा, तर त्यसलाई राम्ररी सञ्चालन गर्नुको लागि राज्यले भन्दा पनि यो प्राइभेट अन्टरप्रिनरसँग, प्राइभेट पर्यटन व्यवसायहरूसँग बढी भर पर्यो हो।
हो,
मैले देखेको त्यो भर पर्यो। सुरुवातको ताकामा जब सबभन्दा पहिले नेपालमा यो के छ भनेदेखि भिजिट नेपाल
त्यो पोलिसी गभर्मेन्टले एउटा ल्याएको थियो, त्यो हो, त्यसले राम्रो गरेको थियो।
ल्याएको थियो, त्यति बेला सक्सेस पनि भएको थियो भिजिट नेपाल भनेर। त्यति बेला म ब्याङ्ककमा थिएँ पहिलो हुने बेलामा, त्यहाँको एम्बेसडर साहबले मलाई बोलाउनु भयो, ल तपाईँ त एक्सपर्ट मान्छे, यो कसरी कस्तो मान्छेहरूलाई बोलाउनु पर्ला, लिस्ट बनाइदिनुहोस् भन्यो भने। त्यति बेला एम्बेसीको अरू कर्मचारी मसँग रिसाए, एम्बेसडरसँग रिसाए, हामी छैनौँ नि यहाँ भनेर, किन उनीहरूको क्षेत्रमा मैले हस्तक्षेप गऱ्यौँ भनेर। मैले एम्बेसडर साहबलाई त्यही बिन्ती गरेँ, सर त्यत्रो एम्बेसीको कर्मचारी उहाँहरू एक्सपर्टहरू हुन्छ, उहाँहरूलाई बनाउँदै होइन, यो पर्यटन प्रबन्धको लागि तपाईँ जस्तो ज्ञाता म के यिनीहरूलाई रिसाए पनि मलाई मतलब छैन भनेर उहाँले त्यति बेला जिम्मा दिए बेलामा त्यो बेलाको मैले थाइल्यान्डको मात्र कुरा गरेँ। अब त्यति बेला थाइल्यान्डमा जुन गेस्टहरू बोलायौँ, मान्छेले अनएक्सपेक्टेड गेस्टहरूको मैले लिस्ट दिएर बोलाएँ। नेपालमा पनि जुन त्यति बेला कोअर्डिनेटरहरू हुनुहुन्थ्यो, को कर्ण साक्य कि को हुनुहुन्थ्यो, अनि त्यति बेला उहाँहरूले एकदमै राम्रो तरिका प्रमोसन गर्यो।
पर्यटनसँगै होटल भएको।
त्यसपछिको पर्यटन वर्ष भने जस्तै सबै फ्यासै गयो, हुन सकेन। किन भन्दाखेरि पोलिटिकल एपोइन्टीमा लास्टको पर्यटन वर्षमा एकजना इन्डस्ट्रियल व्यापारीले लगाएर त्यसको संयोजक बनाइदिएको थाहा छ कि छैन हो, उहाँले बनाइदियो। त्यस्तो अब पर्यटनमा कोही थाहै नभए एउटा व्यापारीको हातमा पर्यटन प्रबन्धको संयोजक गरिसकेपछि उसले कस्तो मान्छे सेलेक्ट गर्ला र अनि कसरी त्यसलाई सञ्चालन गर्छ भने आफै विचार।
त्यही त नि, पर्यटन क्षेत्रमा लामो अनुभव भएको, एकदमै धेरै विद्यार्थीहरू चाहिँ तपाईँले उत्पादन गरेको, तपाईँ आज विज्ञको रूपमा पनि नेपालको पर्यटन यसमा तपाईँ चिनिनुहुन्छ। तपाईँ आफूले चाहिँ पर्यटन विज्ञको रूपमा एनटिबीमा जान चाहिँ तपाईँले ट्राई नगर्नुभएको सर?
अब त्यसको एउटा इक्जाम्पल थियो है, अलिकति म थचोलो पारामा भन्छु। सेकेन्ड त्यहाँको चिफ भयो प्रचण्डमान श्रेष्ठ, नेपालको एकदम पर्यटन विज्ञ, पर्यटन मन्त्रालयको सहसचिव। पर्यटन विज्ञ पनि हामीले डाक्टर हर्क गुरुङको नाउँ लिने गरेका थिएँ।
अर्को कुरा
नेपालको डाँडा काँडा हिमालहरू सबैलाई नाउँ दिने जुन हुनुहुन्थ्यो डाक्टर हर्क गुरुङ, उसैको शिष्य भएर प्रचण्डमान श्रेष्ठजीले त्यहाँ चलाउनु भयो। र प्रचण्डमान श्रेष्ठलाई
सुरुमा उहाँले चलाउनु भयो,
होइन सुरुमा होइन, हाम्रो यो पिआर पाण्डेजी चिफ भइसकेपछिकोमा सेकेन्डमा प्रचण्डमान श्रेष्ठ फ्रिक्वेन्ट चाहिँ ऊ लडेर त्यहाँबाट आउनुभयो।
आउनुभयो
प्रचण्डमान श्रेष्ठजी कसो अहिले पनि उहाँको टाइम टाइममा टक सो आइरहेको हुन्छ, इन्टरभ्यू आइरहेको हुन्छ। पर्यटन विज्ञ नेपालको धेरै मान्छेलाई थाहा छ छैन थाहा छैन, नेपालको ठुलो पर्यटन विज्ञ प्रचण्डमान श्रेष्ठ।
प्रचण्डमान श्रेष्ठ।
उहाँ चाहिँ जागिर छोडेरै एनटिभीमा जानुभयो। अनि उहाँले चलाएको 2 वर्षपछि म साथी साथी नै हो, मैले भने ए प्रचण्डजी तपाईँ पर्यटन मन्त्रालयको सचिव हुनुबाट छोडेर यहाँ किन आउनुभयो त पर्यटन भयो? बिचे अब त म पनि कन्फ्युज भएँ किन आएर छु भनेर ऊ पनि कन्फ्युजनमा पऱ्यो। भन्दाखेरि नेपाल टेलिभिजन बोर्डको जुन सञ्चालनमा विद्यमान के रहेछ त, त्यत्रो एक्सपर्ट मै गरिखान्छु भने मान्छेले। तर उहाँको टाइममा उहाँले अहिलेसम्मको हो त फर्स्ट जुन त्यहाँको चिफ थियो पृथ्वीराज पाण्डे, उहाँले नराम्रो गरेको छैन, उहाँले फर्स्ट टाइम भएको कारणले गर्दा ट्रायल एन्ड टेरर उहाँले धेरै काम गर्नुभयो। सेकेन्डमा हातमा प्रचण्ड श्रेष्ठजीको हात आइसकेपछि उहाँले भरमर्दो प्रयास गर्यो। पछि उहाँलाई के कारण थाहा भयो, उहाँ आफै पनि दिक्क मान्यो। मैले मेरै प्रश्न भने नि किन जागिर छोडेर आएको भन्दाखेरि उहाँले खै अब पनि मै कन्फ्युज भएँ किन आएको भनेर हाँस्नुभयो उहाँ।
भनेपछि स्थिति कस्तो रहेछ त्यहाँबाट बुझिन्छ। अब मेरो कुरामा म पर्यटन विज्ञ भने पर्यटन व्यापारमा लागेको मान्छे होइन।
होइन, विज्ञ मात्रै हो, पोलिसी मेकिङको क्षेत्रमा
म पर्यटन विज्ञ भन्दाखेरि म आफैलाई के छ भनेदेखि एभिएसन विज्ञ मान्न सक्छु। किन मैले जुन स्टुडेन्टहरू प्रड्युस गरेको छु त्यसमा मेरो कोर्समै छ, हाम्रो कोर्समै छ इन्टरनेसनल सिभिल एभिएसन आइकाओको इतिहास र आइकाओको सञ्चालनदेखि लिएर आयाता भन्ने अर्गनाइजेसन सञ्चालक उसको सबै गरे त्यो सबै हाम्रो कोर्समा समावेश छ। स्टुडेन्टहरूलाई कसो भनेदेखि टु that level aviation भने के हो, यहाँ कस्तो कन्फ्युजन देखिएको छ हरेक मान्छेहरूमा। एयरलाइन्स र एभिएसन भनेर एउटै भन्न ठान्छ, जबकि त्यो दुईवटा सेपरेट पार्ट होइन।
फरक छ, फरक कुरा हो। एभिएसन इन्डस्ट्री अनि एभिएसन फरक छ।
एभिएसन र टुरिज्ममा धेरै फरक छ। अब त्यसलाई एकै ठाउँमा राखेर हेर्ने धेरै मान्छेको बानी छ हो। अब फेरि यो सामाजिक सञ्जालले राम्रो पनि नराम्रो सामाजिक के छ भने केही थाहा नभए मान्छेहरूले, ज्ञानै नभए मान्छेहरूले पनि बिचमा कमेन्ट छोडिरहेको छ र हजारौँ कहीँ लाखौँ कमेन्टहरू आउँछ। अब म त्यसमा कमेन्ट लेखौँको भन्दाखेरि म त बेवकुफ बन्छु, म कमेन्ट पनि केही पनि गर्दिनँ, म लेख्दै लेख्दिनँ।
साध्य पनि हुन्न नि सर।
सर्टेन व्यक्ति विशेषको तारिफ गरेका गरेै छ, म नाउँ लिन चाहन्न अहिले है, तारिफ गरेका गरेै छ। अब त्यो व्यक्ति विशेष तारिफ लायक हो कि होइन मलाई मात्र थाहा छ। म त्यो मैले लेख्न साथै मलाई सबै छ्यास छ त्यहाँ।
मैले एउटा कुरा हजुरलाई सोधेँ, पर्यटक नेपाल घुम्न आएका पर्यटकहरूलाई उनीहरूको त्यो लेन्थ अफ स्टे बढाउनुको लागि के चाहिँ भइदियो भने उनीहरूको चाहिँ बसाइ अवधि अलिकति बढ्छ होला सर?
अब यो टाइप अफ टुरिस्टको हुन्छ होइन, टाइप अफ टुरिस्ट हुन्छ। एक ताका युरोपियन र युरोपियन टुर अपरेटर्सहरूले यो भन्न बिर्सेँ, जब युरोप अपरेसन बन्द भयो भने I was the last regional director Europe based in Frankfurt है, मैले स्टेसन क्लोज गरेर आउनु पऱ्यो। एन्ड लक्ष्मण बाबुलाई थाहा होला कि नाफा धेरै नभएको घाटा भएर भन्दाखेरि पनि पोलिटिकली मोटिभेटेड पोलिसी म्याटर्समा सर्टेन एउटा ठुलो एयरलाइन्सको दबाबमा आएर यहाँ कति चलखेल भयो मलाई थाहा भएन, त्यसको दबाबमा हामीले आफ्नो त्यो युरोपको अपरेसन ध्वस्त गरिदिएको।
त्यो सेक्टर हो,
अब त्यसमा नेपाल सफर भयो, तर के छ भने मैले स्टेसन बन्द गरेर युरोप अपरेसन बन्द गरेर आउनु पर्या बेला मलाई के फिल भयो, म गएको महिना कि डेढ महिनामा all suspended, close the station and come back भनेर मलाई जुन चिठी आइसकेपछि हविगत त्यो छ। त्यो बेलादेखि अब युरोप कोही पनि जानु नसक्ने भयो, त्यति बेलासम्म चलेको थियो। That was in 19, I came back here in 2001मा म फर्केँ यसमा।
राम्रै चले हो, राम्रै चले हो।
अब मेरो बारेमा जुन कुरा गरेको छ, म त पर्यटन क्षेत्रमा म्यान पावर उत्पादन गर्ने, मलाई यो नाटाले दुईपल्ट, नाथमले दुईपल्ट मलाई सर्टिफिकेट दिएको छ, एप्रिसिएसन सर्टिफिकेट छ भनेदेखि नेपालमा सबभन्दा बढी यो टुरिज्म व्यवसायमा जाने स्टुडेन्टहरूलाई प्रड्युस गरेको भन्ने, म्यान पावर प्रड्युस गरेको मलाई सर्टिफिकेट पनि दिएको छ होइन।
उत्पादन गर्ने
मेरो त्यसमा म पर्यटन व्यवसाय पक्कै होइन, तर एक्सपिरियन्सको आधारमा बजारमा सबै ठाउँ भिजेको आधारमा गर्छु भनेदेखि नेपालमा पर्यटकहरूलाई धेरै बस्नुको लागि उत्प्रेरित गर्ने आधार कस्तो किसिमको टुरिस्ट आइरहेछ, जस्तै कि ट्रेकर्सहरू क्याटेगोराइज गर्न सक्नु पर्यो, अनि त्यो आधारमा मात्र हामीले स्टेलाई गर्नु पर्यो, त्यो आधारमा मात्र है।
गर्ने आधारहरू के के हुन् भन्ने कुरा क्याटेगोराइज गर्नु सक्नु खोज्नु।
फेरि कति दिन बढी बस्ने, बढी बस्न लागि एउटा सानो इक्जाम्पल, लुक्लामा थिएँ म, एउटा टुरिस्टलाई मैले मेरो एक वर्षको त्यहाँ बसाइमा 5 चोटि आएको देखेँ। मैले उसलाई सोधेँ, यो यसो गरेर रनवेमा चौरमा यस्तो आनन्द पल्टेर बसिरहेको छ। मैले I have seen you 4 or 5 times here, why are you here? You have seen me 5 times. अनि how times you visited Lukla भने it may be most probably my 15 time भनेर भन्यो। मैले I was surprise, what did you find in Lukla that you have to visit 15 times here? See, it's so peaceful atmosphere, away from the all hustle bustles in Europe. When I have the leisure, I come, I spend my money to travel here, and I lie down and here the time virtually stand still. I don't have to worry about time. भने मैले क्याटेगोराइज गरेँ, त्यस्तो पनि टुरिस्ट छ, उसलाई लेन्टी गर्नको लागि के गर्नु त्यो रिसर्च गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो,
ट्रेकर्सहरूलाई कसरी बढाउनु पऱ्यो एक्सपिडिसन त हामीले के पनि गर्छ, एक्सपिरियन्स आउँछन् जान्छ उनीहरूको सबै छ। तर काठमाडौँ, पाटन, भक्तपुर, पोखराको फेवाताल, सगरमाथा मात्र देखाएर कति दिन बस्ने
सम्भव साध्य हुँदैन, सम्भव छैन, साध्य छैन।
साध्य छ त भन्दाखेरि प्राइभेट पर्यटन व्यवसायीहरू पनि त्यत्तिकै जिम्मेवार छ नि उनीहरूले।
अब हुँदा हुँदा उनीहरूले पनि खालि राज्यकै मुख ताक्ने हो, जबकि राज्यमा जसको मुख ताके उनीहरू चाहिँ नालायक, उनीहरू पर्यटन व्यवसाय मतलबै छैन, आफ्नो धुनो सोझ्याउनु भएको उनीहरूलाई केही पनि मतलब छैन,
छैन छैन, हो त। राज्य त कहाँ छ? राज्य त तपाईँको छैन, राज्य त अस्तव्यस्तै छ नि सधैँभरि।
राज्य छँदै छैन।
हो,
माओवादी कालदेखि लिएर अहिले जेन्जी आन्दोलन छ, जेन्जी आन्दोलन भर्खर मात्र अलिकति त्यसलाई नराम्रो धक्का दियो पर्यटनलाई, तर बढी गयो त माओवादी कालमा हो नि त। तर त्यसलाई करेक्सन्स गर्नुको लागि government after government, government after change गर्दाखेरि पनि कसैलाई अनि करेक्सन हुने होइन, करेक्सन गर्ने कसैको इच्छा शक्ति नै भएन, ध्यानै दिएन,
करेक्सन हुने चान्सै भएन। लगभग लगभग अहिले नेपालको पर्यटन व्यवसाय कोल्याप्स जस्तै हो भन्न हामी सक्छौँ होइन।
कोल्याप्सै छ, कोल्याप्सै छ।
अनि एउटा कुरा अहिलेको यो हाम्रो अलिकति खुल्ला समाज, खुल्ला सामाजिक मनोवृत्ति भएका मानिसको स्वभाव पनि हो। र अनि नेपालभन्दा आज एउटा चाहिँ घुम्न जानको लागि थाइल्यान्डमा बढी मान्छेको चाहिँ चासो छ। थाइल्यान्डमा चाहिँ एउटा त्यहाँ यौन पर्यटन पनि छ, अलिकति मनोरञ्जन पनि भयो। थाइल्यान्डको जस्तै चाहिँ यौन पर्यटनको लागि नेपालमा सम्भाव्यता छ सर, के छ त्यसमा?
अब थाइल्यान्डमा बढी टुरिस्ट एट्र्याक्ट भयो, नेपालमा कम भयो भन्ने चिजमा एक पातो एक यौन पर्यटनलाई एकैछिन पछाडि राखेर हेऱ्यो भनेदेखि म के देख्छु भन्दाखेरि थाइल्यान्डमा बसेकोलाई मैले पहिलोपल्ट गएदेखिको थाइल्यान्डमा यो बुद्धिस्ट टुरिज्मलाई नेपाललाई प्रमोट गर्नलाई प्रयास गरेँ। मैले करिब करिब 70वटा सिम्पल 5-6वटा क्वेसनको लिफलेट बनाएर सबैलाई त्यति बेलाको it is 1987 ताकातिर म सेल्स एन्ड मार्केटिङ म्यानेजर थिएँ त्यहाँनिर। मैले सबैलाई पोस्ट गरेर पठाइदिएँ। सरप्राइजिङली 75जना ट्राभल एजेन्सी टुर अपरेटर पठाएको मलाई हार्डली 2जनालाई मात्रै जवाब दियो। अनि फेरि अर्को त्यो रिसर्च गर्ने बेलामा मैले के देखेँ भनेदेखि धार्मिक पर्यटनको नाउँमा नेपालमा बुद्धिस्ट टुरिज्म थाइल्यान्डबाट बढ्नै सकिँदैन भनेर मैले गरेँ।
लिखित दिनुभयो,
मैले निर्क्यौलै गरेँ त्यहाँनिर। मभन्दा पछि गएको मान्छेले ट्राई गर्यो होला, सायद उहाँहरूले पनि सक्नु भएन। किनभने उनीहरूले के भन्छ, Buddha was born in Nepal,
त्यति मात्रै भनेबाट त भएन।
सिधा उनीहरूले के भन्छ, we have got so many Buddhas here, Buddha temples here, for that purpose why should we go? Fact Patan Nepal chapter र नेपाल टुरिज्म बोर्डसँग मिलेर मैले पानी पर्ने सिजन असाढ साउनतिर मैले फ्याम टुर ल्याएँ। फ्याम टुर ल्याएर जम्मा 15जना पत्रकार सहितको सानो एक मात्रै थियो, धेरै लामो त्यो घुमाउने कुरा लुम्बिनी देखाउनै पर्छ भनेर लुम्बिनी लग्यौँ। त्यो टुर अपरेटर लुम्बिनीमा त्यसो पाए त्यो अब भनौँ 1986-7 ताकातिर हो ल्याउनु भयो। लुम्बिनी पस्न साथै एकजना टुर अपरेटरले के भयो भने यसो पिता छ, Mister Singh you always said promote Lumpini, Lumpini. उनीहरूले लुम्बिनी लुम्पिनी भन्छ थाईहरूले, पढाउँछ।
लुम्पिनी भन्छ,
You always say promote Lumpini, what is there to promote? I can see anything,
we have got nothing.
I have not seen anything. एकैछिन म पनि सकमा परेँ, हुन पनि मेरो त्यति बेला यो सेकेन्ड टाइम हो त्यो लुम्बिनीमा पनि। मैले पनि के एक्सपेक्ट गरेको थिएँ, मैले पनि के पनि देखिनँ, ठुलो भएको थियो के पनि देखिनँ है, के पनि देखिनँ।
भव्य होला भन्ने आशा गरेको थियो उनीहरूले।
मैले आशा गरेँ त परे जाओस्, उनीहरूको पनि केही दिएन भन्दाखेरि अब म आफ्नो हार्ने पक्षमा भएँ, नेपाललाई बेइज्जत हुन्छ भने त्यहाँको एउटा भिक्षु पनि म सँगसँगै हिँड्नु भएको थियो, एउटा वरिष्ठै भिक्षु उहाँले लगाइदिनु भएको थियो पर्यटन। अनि मैले ठ्याक्कै मेरो दिमागले काम गरेर के गरेँ भनेदेखि, Mister so and so, you are very much correct, there is nothing, but I am sorry I brought you here. See, if I would have been your place, you consider yourself Buddhist? Yes, we are Buddhist. That's why. It's my mistake, I brought the people like you. See, if I would have in your place, तिम्रो ठाउँमा म भएको म के गर्थेँ भन्दाखेरि यहाँ खुट्टा टेक्न साथ धुलो यसो लिएर टाउको भएको, oh my feet is touching the birth place of Lord Buddha भनेर यसो मैले लगाएर त्यसलाई म एकदम रेस्पेक्ट गरेर नमस्ते गर्थेँ। तिमीहरूले यहाँ के खोल्या, नाइट क्लब खोलेको छ कि, एयरकन 5 स्टार होटल खोलेको छ कि, एयर कन्डिसन रेस्टुरेन्ट खोलेको छ कि, नाउँ लिँदै जाने उसले रियलाइज गर्छ, oh I am sorry, I never realize that we are in such a nice place भनेर उसलाई भन्न बाध्य मैले पारेँ। तर भित्र मलाई पनि चित्त बुझाएको छैन, म गफाडीको हिसाबले मैले गफ त दिइदिएँ। र भिक्षुले पनि के भन्छ, ओह भाइ तपाईँलाई कहाँबाट यस्तो कुरा आएको भनेर। अनि मैले भने नेपालको बेइज्जत हुन्छ यति कुरा नआएको भए भनेर भने। In other words, त्यो के पनि थिएन। अनि मैले लुम्बिनी कसरी प्रमोट गर्ने त भन्दाखेरि बुद्धिज्मको नाउँमा नेपालमा आउन सक्दैन।
त्यो अवस्था छ अझै पनि।
त्यो अझ पनि छैन, फेरि केही छैन, फेरि के पनि छैन। त्यहाँ धेरै चिज बनिसकेको छ लुम्बिनीमा, होइन त, भित्र डिफ्रेन्ट देशहरूको टेम्पल बनिसकेको छ, तर प्रमोसनको आधारमा केही पनि फरक परेको छैन। थाइल्यान्डकै टुर अपरेटर दुई तिनवटा मैले चिनाएको टुर अपरेटर, उनीहरूले बरु टाइम टाइममा बुद्धिस्टहरूको इन्टायर ग्रुप लिएर चार्टर गरेर उनीहरू सिधा नेपाल नआइकन इन्डियामा बोध गया जान्छ, बोध गया बाई रोड ट्रान्सपोर्ट नेपालभित्र ल्याउँछ। त्यो कतिजनाले गर्ने त? त्यो बाहेक त्यसै कारण नेपालमा पर्यटन विकास गर्नुको लागि लेन्थ अफ स्टे है टुरिस्टहरूलाई क्याटेगोराइज गर्दै लगेर कस्तो किसिमको टुरिस्ट के के रिक्वायरमेन्ट छ भनेर। अब हामी के गरिरहेछौँ, त्यही फेवाताल बेचिरहेछौँ, सगरमाथा बेचिरहेछौँ, त्यही हिमाल बेचिरहेछौँ, पाटन लग्यो भक्तपुर त्यही मन्दिर बेचिरहेछौँ।
त्यही हिमाल बेचिरहेको छौँ, कति जसम्म बेच्ने हो त सर? त्यो एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले सगरमाथा नचढेको भए त्यसपछिका दिनहरूमा बल्ल नेपालको चाहिँ हिमालको बारेमा अलिकति थाहा भएको, वर्ल्डले थाहा पाएको हो होइन, थाहा पाएको बल्ल त्यो पछि हो।
थाहा पाएको।
र अनि त्यसपछिका दिनहरूमा नेपालले चाहिँ अब जस्तो एउटा हाम्रो नेपालबाट जति पनि कुटनीतिक नियोगका चाहिँ साथीहरू, विज्ञहरू अब राजदूत भएर बाहिर देशमा जानुहुन्छ नि उहाँहरू, त्यो देशमा गएका कुटनीतिक नियोगका जस्तो राजदूत भयो, अन्य कर्मचारी भयो, उहाँहरूले पनि नेपालको बारेमा अलिकति भनिदिने, प्रचार प्रसार गरिदिने, नेपाल घुम्न जाउँ भनिदिने, त्यो वातावरण मिलाइदिने गऱ्यो भने पक्कै पनि जुन जुन देशमा उहाँहरू हाम्रो जुन जुन देशमा चाहिँ डिप्लोमेटिक उहरू छ उहाँहरूले भनिदिनु भए पनि अलिकति नेपालको प्रचार प्रसार लगायत नेपालमा घुम्न आउने चाहिँ मान्छेको अलिकति सङ्ख्या बढ्थ्यो होला। र अनि यो डिप्लोमेटिक तहबाट अलिकति उहाँहरूले चाहिँ प्रयास गरिदियो भने पक्कै पनि चाहिँ यसमा वृद्धि हुन्थ्यो होला। राज्यले चाहिँ यसमा के छ, अब हजुरले चाहिँ अब हजारौँ विद्यार्थी उत्पादन गर्नुभएको छ, यो पोलिसीको बारेमा विद्यार्थीलाई हजुरले के भन्नुभयो, के सिकाउनु भयो?
अब अस्ति एउटा कहाँ न्युजमा पढेको थिएँ, टुरिज्मको बारेमा विद्यार्थीहरूलाई स्कुल तहदेखि नै करिकुलममा समावेश गर्नुपर्छ भन्ने एकजनाले रिकमेन्ड गरेको। पर्यटन भने के हो भनेर हेर्ने हो भने त्यो पनि एउटा जरुरी छ।
हो,
अब ब्याचलर लेभल पढ्ने बेलामा त उनीहरू एकैचोटि टुरिज्म भने के भने थाहा हुन्छ उनीहरूलाई, त्योभन्दा अगाडि उनीहरूलाई थाहा भएन। अब यहाँ नेपालको एजुकेसन सिस्टम के देखिएको छु भन्दाखेरि मेजोरिटी अफ the student कसरी पास भएर सर्टिफिकेट लिने मात्र छ, व्यावसायिक पक्षमा छैन। तर एउटा राम्रो पक्ष अस्ति के थियो, हो एक्ज्याक्ट एट्र्याक्टिभ भएन म भन्छु, लक्ष्मण भाइले भन्छ, तर एट्र्याक्सन आफैले खोजेको चिज मैले धेरै इक्जाम्पल देखाएको छु।
एट्र्याक्टिभ पनि भएन।
मैले KATS college, Kathmandu agro tourism hospital भने मेरो साथीकै छ, नेपालमा पहिलोपल्ट टुरिज्ममा मास्टर्सको कोर्स राख्ने नेपालको इतिहासमा।
ए
त्यसपछि पनि नाथमले एमटिएस भन्ने सुरु गर्यो, के मास्टर इन टुरिज्म भनेर सुरु भयो। त्योभन्दा अगाडि केएटिएस भनेर काठमाडौँ एग्रो टुरिज्म हस्पिटल सुरु गरेको। अस्ति चाहिँ त्यो ग्रुप भेटेँ मैले, एउटा ग्रुप पढ्न जाने ग्रुपमा सबै आफ्नो व्यवसाय गरिरहेछ, पर्यटन सम्बन्धी भयो उनीहरूले। मलाई अस्ति बोलाएको थियो, सर अलिकति हेल्प चाहियो तपाईँको विचारधारा भनेर उनीहरूले पनि बोलाएको थियो कि। त्यहाँ गयो भने मैले भने तिमीहरूले गरेको देख म सक्नु भने मैले तिमीहरू पनि जागिरै खान जाला भन्थेँ थिएँ, तिमीहरूको डिफ्रेन्ट सेक्टरमा तिमीहरूले आफै गरे रहेछ भन्थे। त्यो पनि होइन, काम नपाउने पनि होइन, एउटा आफ्नो will power हुनुपर्ने थियो, त्यो केटाले गरेर खाएको पनि देखेँ मैले, गर्छु भनेर लागिसकेपछि।
गर्छु भनेर लाग्नु पऱ्यो,
तर मेजोरिटी अफ the student कसरी पास गर्ने, कसरी नेपालबाट भागेर बाहिर जाने,
भाग्ने हो, त्यही छ वास्तवमा सुरुदेखि त्यही हो, त्यही हुन्छ।
सुरु त्यही हो,
म अर्को कुरामा आएँ सर। अब यो जस्तो अहिले चाहिँ इको टुरिज्म पनि भन्छन्, यो अलिकति जैविक विविधता, नेपालको हावापानी र अनि नेपालको अब अहिले विश्व अलिकति इन्भाइरोमेन्ट बिग्रिएको अवस्था पनि छ। हिमालमा पनि गयो भने हिमालमा फोहोरहरूको चाहिँ थुप्रिरहेछ। यो जस्तो सहरमा 5 तारे होटेलहरू थुप्रिरहेछन् होइन, गाउँमा स्थानीय लोकल जुन छ होमस्टेहरू छ त्यसको समृद्धिको लागि राज्यले पोलिसी बनाएन
पक्कै बनाएन,
होइन सर। अब जस्तो अब आम हडताल भयो, आगजनी भयो भने यहाँका 5 तारे होटलहरू डट्छन्, बल्छन्, वर्षको दिन्छन्।
डट्छन्, बल्छन्,
तर गाउँमा त त्यो हुँदैन। गाउँमा त अब सामान्य किसिमको व्यापार हुन्छ। अनि अलिकति नेपालमा चाहिँ घुम्न आउने पर्यटन पनि काठमाडौँ भ्यालीमा उनीहरू बस्दैनन्, अट्दै अट्दैनन्, टिक्दै टिक्दैनन्, उनीहरू गाउँ जान चाहन्छन्।
बस्दैन होइन। एकैछिन है, टिक्दैन होइन, नटिक्ने कारण किन?
धुवा र धुवा काठमाडौँमा केही छ त?
त्यो बाहेक के पनि छैन।
के पनि छैन भन्दाखेरि उनीहरू काठमाडौँमा फ्लाइटबाट ल्यान्ड मात्र गरे हो, उनीहरू बाहिर जानलाई नै आएको हो। फेरि अरू ठाउँ नेपाल काठमाडौँ बाहिर, तर काठमाडौँ बाहिर जाने बेला पनि लक्ष्मण भाइले कति टुरिस्ट छ कि उनीहरू गाउँघर घुम्न जाने खातिर उनीहरूलाई इन्स्टिगेट गर्नु पऱ्यो। यो हाम्रो यो छ भने जस्तो कि पहिला पहिला एकचोटि के अरे घले गाउँ घान्द्रुकको चाहिँ प्रमोसन गराएको थियो।
ए बहुत भयो त्यो,
हो, त्यो सबै गरेको बेलामा लक्ष्मण भाइ जस्तो जुन अन्टरप्रेनरहरूले होमस्टे भनेर त्यत्रो गरिरहेछ, त होमस्टेमा राज्यले कुनै त्यस्तो इन्भेस्ट ध्यान दिएको छैन।
ध्यान दिएका छैन हो,
अब यो प्रमोसन गर्ने सिलसिला पनि नेपाल टुरिज्म बोर्डले के होमस्टेलाई केही प्रमोट गर्ने कोसिस गरेको छ त?
छैन नि।
कारण सिम्पल कारण, नेपाल मैले देखाएको छु, नेपाल पर्यटन बोर्डमा उनीहरूको कार्यक्रम बन्छ, सेट एउटा क्यालेन्डर बन्छ, यो वर्षमा कहाँ कहाँको टुरिज्म फेयर एटेन्ड गर्ने।
हो
हेर्नु है, त्यो टुरिज्म फेयर एटेन्ड गर्ने बेलामा कतिवटा ट्राभल एजेन्सी त्यहाँ गएर स्टल खोलेर एफोर्ड गर्न सक्छ त? गर्न सक्ने मात्रै हो, आफ्नो आफ्नो लिफलेटबारे टुरिज्म बढ्यो भने। अब उनीहरूको लिफलेटमा जुन टुरिज्म प्रोग्राम लिफलेटमा के हुन्छ, त्यही ट्रेडिसनल जुन लिस्ट हुन्छ भन्दाखेरि they are least attracted. On the top of that के भयो भने लक्ष्मीबाईलाई थाहा छ कि छैन, एक ताका युरोपबाट अघि कुरा ल्याइरहेको टुरिज्म बेच्ने बेलामा डेस्टिनेसन नेपाल भनेर टुरिज्म बेच्ने लिफलेटमा जुन ब्रोचर्समै डेस्टिनेसन नेपाल, जब माओवादीको स्थिति सकेपछि डेस्टिनेसन नेपाल भनेर उसले झिक्यो, डेस्टिनेसन इन्डिया मात्र।
युद्ध सुरु भयो,
अब टुर अपरेटरको शब्दमा उनीहरूको शब्द उनीहरूले के भन्छ भनेदेखि Nepal is considered now only as a destination of not destination as a add on. Add on भनेको चाहिँ इन्डिया पुग्यो, इन्डियाबाट नेपाल छिरौँ भन्ने मात्र छ, तर प्याकेजमा
सिधै चाहिँ नआउँ भन्ने कुरा भयो।
नेपाल नामै छैन, तर प्याकेजमा लास्टमा जोड्छ।
ए
त्यो पनि टुरिस्टसँग नेपाल जाने हो कि सोधेर। पहिला नेपाल एज ए डेस्टिनेसन बेचिदिएको चिज नेपाल प्रमोट भयो परेन त्यो बेलामा। अब माओवादी दण्डपछि Nepal is not sell as a destination Nepal, Nepal is sell as a add on from India. इन्डियासम्म त टुर प्याकेज बेचिया छ, इन्डियाबाट फुर्सदको टाइम मिलाएर 2-3 दिन बाई रोड नेपालतिर जाउँ भन्ने मात्र कुरो, नेपाल डेस्टिनेसन बेचेको छैन।
यसो जाउँ भन्ने मात्रै कुरा हो, जाउँ भन्ने
अब यो फाइभ स्टार होटलको जुन कुरामा छ, काठमाडौँ मात्र कन्सेन्ट भयो, हुँदा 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 फाइभ स्टारहरू अरू ठाउँमा पनि समाचारमा अरू ठाउँमा पनि बन्दै गइरहेछ।
फैलिने क्रम चाहिँ छ छ
मलाई डर लाग्ने के भन्दाखेरि यो ब्याङ्कको इन्भेस्टमेन्ट के हुने भनेर, जब पर्यटनै ध्वस्त भइसकेको थियो इन्भेस्टमेन्ट कहीँ जाने, त्यो इन्भेस्टमेन्ट डुब्न साथै कसको त हामी नेपालीको पैसा डुब्ने हो,
हो त, ब्याङ्कमा त हाम्रै राखेका छौँ।
हाम्रै राखेका छौँ सबैको नेपालीहरूको।
हो त, हो हो हो।
अब यो राज्य नभएको ठाउँमा राज्यले कति, राज्यको कार्यकर्ता यिनीहरू कति लुटिरहेको छ हेरौँ त।
नेपालको समृद्धिको आधार नेपाल राज्य गभर्मेन्टले भन्छ समृद्धिको आधार पानी र पर्यटन भन्छ होइन, तर पानी र पर्यटनमै नेपाल गभर्मेन्टको त्यति ध्यान गएको छैन होइन।
छैन,
प्राइभेट सेक्टरले ध्यान नदिने हो अथवा प्राइभेट सेक्टर चाहिँ अगाडि नआउने हो भने फेरि नेपालको आर्थिक अवस्था नाजुक भएर जान्छ, यसमा पक्कै पनि हो होइन।
जान्छ, पक्कै जान्छ।
र अनि अब चाहिँ नेपालको समग्र पर्यटन उद्योगको विकास, पर्यटन उद्योगको समृद्धिको लागि राज्यले कस्तो नीति लिनु पर्ला, प्राइभेट सेक्टरले कस्तो नीति लिनु पर्ला, त्यो नीतिको बारेमा अलिकति सरले भनिदिनु पर्यो।
अब नीतिको कुरा गर्ने हो भनेदेखि यिनीहरू राजनीति चलाइरहेछ, यिनीहरूको आफ्नै नीति छैन भने देशमा नीति कसरी बनाउँछ भन्ने पनि कुरा आउँछ। एक ताका प्राइभेट टुरिज्म अपरेटरहरू धेरै गरे, गभर्मेन्टले धेरै हेल्प गरे, अब जहाँसम्म उनीहरू पनि ठगे, कोही थाके। अब सबैले आफ्नो आफ्नै डम्फु मात्र बजाउने। नेपालको टुरिज्ममा क्वालिटी एकदम खसेर गयो। क्वालिटी खसिया कारण किन भन्दाखेरि एकजना हाम्रो आरएनसीको बस भन्थ्यो, अध्ययन बिनाको आँट भनेर शब्द गर्थ्यो कि यहाँ पर्यटन व्यवसायमा पनि अध्ययन बिनाको आँट गरेर पर्यटन व्यवसाय लागे, आफ्नो लगानी डुब्छ भनेर कसो भनेदेखि राम्रो चलिरहेको कुनै एउटा लज अथवा होटेलहरूमा दिनको $50 लिइरहेको छ भने उसले $20मा उसले बेचिदियो। क्वालिटी के होला त्यसमा? $50 बेचिरहेको मान्छेले आफ्नो 15-20% प्रफिट राखेर बेचेको चिजमा त्यही चिज $25मा बेच्ने बेलामा उसको मार्जिन कति होला, उसले कतिमा स्ट्यान्डर्ड के होला भन्ने विचारले यो टुर अपरेसनमा पनि त्यही हाल भइरहेछ, ट्रेकिङमा पनि त्यही हाल भइरहेछ होइन।
ट्राभलमा पनि त्यही हाई भइरहेछ।
अब एक्सपिडिसन जाने बेलामा भनौँ न, एक्सपिडिसन जाने मैले आफैले भोगेको चिज, एकजना लियाज अफिसर भनेर पठाउँछ पर्यटनबाट, लियाज अफिसर कस्तो आनन्द भयो, लुक्लामा बस्छ लियाज अफिसर, आनन्द होटलमा बस्छ। एक्सपिडिसनवाला यहाँ पुग्यो भने खबर मात्र उसले पर्यटन मन्त्रालयमा यहाँ पठाउँछ, ऊ आफू त्यहाँ बस्या हुँदैन।
एउटा कुरा नि सर, जस्तो हिमाली भेगका जनताहरू जुन छन्, शेर्पा जातिहरू, अब तामाङ जातिहरू होइन, हिमाल देखाएर हामीले पर्यटनलाई चाहिँ हिमाल बेच्छौँ, तर शेर्पा जातिको उत्थानको लागि राज्यले के गरे पनि छ मलाई त्यति लाग्दैन होइन।
छैन।
पर्यटन उद्योग र शेर्पा जाति हिमाली भेगको उन्नतिको लागि राज्यले गर्नुपर्ने के होला सर? राज्यले चाहिँ के के गर्यो भने चाहिँ अलिकति हिमाली भेगका जनताको पनि अलिक समृद्धि होला र अनि हिमालमा चाहिँ हिमाल चढ्न जानेहरू पनि अझै जाउँ भन्ने किसिमको चाहिँ पर्यटनलाई त्यो माहौल फिल होला।
त्यो माहौल फिल गर्न लागि फेरि आउँछ, हामी राजनीतिमै आउँछौँ फर्की फर्की फर्की, किनभने हरेक भेगबाट इलेक्टेड रिप्रेजेन्टेटिभ नआएको होइन नि, नआएको त होइन नि, होइन, त्यो आएको छ भन्दाखेरि अब भनौँ न उता सोलुखुम्बुबाट जितेर आएको जुन सांसद भनौँ, त्यो सांसद अथवा ऊ मन्त्री उसले के गर्यो त आफ्नो क्षेत्रको विकासको लागि?
आएको छन्। उसले के गर्यो त? हो, के गर्यो त? हो,
हरेक ठाउँमा यस्तै देखिरहेछ, हरेक ठाउँमा देखिरहेछ, यो विकृति हरेक ठाउँमा देखिरहेछ नि। जब जनताले विश्वास गरेर चुनेर पठाएको मान्छेहरू आफ्नो क्षेत्रको विकासलाई त्यही गर्नु पर्यो नि।
हो त,
अहिले मधेसमा त्यत्रो चर्काचर्की भइरहेछ। मधेसी जुन हाम्रो जनताहरूको पार्टिसिपेसन नेपालको एडमिसन नभएको त होइन नि, राजनीतिमा नभएको होइन नि, जति पनि आयो सबै कानचिरा भने जस्तै गरी आफ्नो आफ्नो डम्फु बजाएर गए।
छ नि, बहुत छ।
यही हाम्रै आरएसमा काम एउटा साथीलाई मैले सोधेको थिएँ, ए तिमीहरू चुनेर पठाएको तिम्रो नेताहरूले के गर्यो भन्दाखेरि अब हामीले वास्तै गर्न सक्यौँ, वर्षको एकचोटि म त चुनाव भने भोट दिन्छु, हामीले वास्तै गरिसक्यौँ। उनीहरू हाम्रो ठाउँमा बस्नु पनि बस्दैन, सिधा काठमाडौँमा आएर बस्दिन्छ, उनीहरूको सन्तान सबै काठमाडौँ हुर्किन्छ भन्दाखेरि सब नेग्लेक्टेड छ, हामी गर्ने के त?
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। यहाँले 40 वर्षभन्दा बढी नेपाल एयरलाइन्समा आफ्नो समय सेवा दिनुभयो। नेपाल एयरलाइन्सको पनि नेपालमा पर्यटन वृद्धिको लागि नेपाल एयरलाइन्सको पनि ठुलो एउटा भूमिका छ। आज 67 वर्ष भइसकेको छ नेपाल एयरलाइन्स चाहिँ सस्टेन भएको बनेको। नेपाल एयरलाइन्समा चाहिँ यहाँको कस्तो अनुभव रह्यो, आफ्नो विगतको अनुभव भनिदिनुहोस्। यहाँले के गर्नुभयो त्यहाँ हुँदाखेरि पर्यटनको लागि गर्नको लागि पनि, र अनि यहाँ चाहिँ बेला बेलामा समयमा चाहिँ बाहिर विदेशी स्टेसनमा जानुभयो, त्यो बेलामा पनि यहाँले चाहिँ नेपालको पर्यटन समग्र विकासको लागि यहाँको चाहिँ भूमिका के रह्यो?
अब मेरो भूमिका बखान गर्नुभन्दा अगाडि अलिकति पछाडि जाउँ। 2047 सालको आन्दोलन लगत्तैपछि सरकार परिवर्तन भएको चिजमा मैले धेरै त होइन 14 वर्षको टिपोट राखेको थिएँ मैले, कतिचोटि सरकार परिवर्तन भयो भनेर राखेको कारण किन भन्दाखेरि 14 वर्षमा मैले 29 जना नेपाल एयरलाइन्सको चिफ एक्जिक्युटिभ चेन्ज भएको पाएँ।
14 वर्षमा
14 वर्षमा 29 पल्ट लिस्ट 900 हेऱ्यो भने म ल्याउँछु, अलिक भने अब ल्याउँ पनि होला, कहाँनिर राखेको छु म थाहा छैन। इन अदर वर्ड्स, यस्तो अनस्टेबल पोलिटिकल अनस्टेबल गभर्मेन्ट छ, every change in the government making changes in the Nepal एयरलाइन्सको chief executive appointment.
Chief executive हो,
चिफ एक्जिक्युटिभ आयो, उसले काम गर्न भ्याएन, ऊ चेन्ज भयो, अर्को आयो भन्दाखेरि लक्ष्मण बाबुलाई अफर गर्यो चिफ एक्जिक्युटिभको।
परिवर्तन मात्रै हुने भयो त,
लक्ष्मण बाबु एकदमै भित्र हेरेर म आरएनएसलाई केही गर्छु भनेर आरएनएसको त्यो चिफ एक्जिक्युटिभ कुर्सीमा आसन भयो, आसित होइन। त्यो भइसकेपछि स्टडी गर्नु पऱ्यो नयाँ ठाउँमा, कमसेकम स्टडी गरेर जाने बेलामा कमसेकम 3.5 महिना लाग्छ।
अर्को आइसक्यो हुन्छ फेरि।
3.5 महिना सबै स्टडी गरेपछि रिपोर्ट बनाउनु के के अब एजेन्डा कसरी हामी जाउँ भनेर प्लान बनाउन्जेलसम्ममा जब प्लान अर्को फेरि आइसकेको हुन्छ।
हो, अर्को आइसक्यो हुन्छ। हो,
जुनसुकै मै हुँ भने मान्छे, म गर्छु भने मान्छेले काम गर्ने वातावरण छैन, किनभने अल पोलिटिकल मेटेरियल फेरि त्यही राज्यकैमा आउँछ नि त,
फेरि राज्यमा ठोकिन आयो। हो,
त्यसैमा आयो। बोर्डमा कस्तो किसिमको मान्छेहरू एपोइन्ट हुन्छ आरएको बोर्डमा? एकजना पोलिटिसियनले भन्नुभएको थियो, नेपाल खै तपाईँ नेपालले के गर्न सक्नुभयो भने एकजना विज्ञले सोध्नु भएको थियो, गर्ने के दिएको छ तपाईँहरूले गर्ने भने, एउटा सांसदै हुनुहुन्थ्यो, गर्नु छ भने तपाईँले बोर्ड छ नि, बोर्ड मलाई ब्ल्याक बोर्ड भन्छु, के बोलेको थियो भन्दाखेरि सबै पार्टीको आफ्नो मान्छे थन्काउनु लगाउने मान्छे तिनीहरूले काम गर्छ त, दुनो कसै सोध्नु भए केही काम गर्दैन भने नेपालको बोर्ड त बोर्डै होइन, that's a black board, के पनि नलेखा ब्ल्याक बोर्ड भनेर भनेपछि रिसायो।
विज्ञता आउँदै आउँदै आउँदैन।
उहाँसँग एकजना प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, नाउँ नलिउँ है, तर त्यस्तो भन्न मिल्छ, मिल्ने भएर भने मैले प्रधानमन्त्रीजी यो अब मैले यो बोले मलाई कति बोल्यो मलाई थाहा छैन, तर फरक परेन।
अहिले लक्ष्मण बाबुले सोधे मेरो कन्ट्रिब्युसन के भन्दाखेरि जुन जुन ठाउँमा गयो हामीले आफ्नो भरपर्दो प्रयासले प्रमोट गर्ने प्रयास गऱ्यौँ। हामीलाई कन्सर्नै के छ कसरी प्यासेन्जर बढाउँ,
त्यही हो, हामीलाई त्यो ड्युटी दिया हुन्छ त्यो हो, त्योभन्दा
हामीले गर्ने कसरी लक्ष्मी बाबुले पनि गरे होला कसरी प्यासेन्जर बढाउँ। प्यासेन्जरको अकुपेन्सी यदि 80% घटेर 60% हामीलाई निद्रै नलाग्ने गरी हामीले पनि त्यो काम गऱ्यौँ होइन।
टार्गेट मिट गर्नु पऱ्यो। छ,
एजेन्ट टुरिस्ट भिजिट गर्दा गर्दा थकित हुन्छ होइन, त्यो सबै गर्न त हामीले गऱ्यौँ। तर हाम्रो प्रयास नभएको होइन, प्रयासको फल पनि प्राप्त नभएको होइन, तर जति जति आउनुपर्ने प्रतिफल त्यो चाहिँ हामीले पाउन सकिनँ। अघि कुरा मैले सायद मिस गरेँ होला, हाम्रो डिप्लोमेटिक मिसन्सहरूको मान्छेहरूलाई पर्यटन विकास, नेपाल पर्यटन विकास जिम्मा दिनै पर्ने हुन्छ। अब हरेक एम्बेसीमा इकोनोमिक काउन्सिलर भनेर पोजिसन त राखेको छ, कल्चरल एट्याची भनेर पहिला चलन थियो, अहिले राख्दैन।
छ, हो, टुर अफिसर पनि हुन्छ।
पहिला कल्चरल एट्याची भनेर पठाउँथ्यो सँगै। जब दिल्लीमा मैले देखेँ ठाउँ ठाउँ कल्चर एट्याची, दिल्लीमा मेन कल्चर एट्याची भनेर कल्चर एट्याची पठाएको ठाउँमा कल्चर एट्याचीलाई पनि जिम्मा दिनुपर्ने थियो पर्यटन विकासको लागि।
हो,
उसले कल्चरल एट्याची भनेको नेपाल र इन्डियाको त्यो पुरानो रोटी बेटीको कल्चर मात्र मेन्टेन गरेर उसलाई पठाउनै बेकार छ।
विकास
अब इकोनोमिक काउन्सिलर हरेक एम्बेसीमा पोजिसन छ इकोनोमिक काउन्सिलर भनेर, उसलाई अर्थविज्ञ भनेर नै पठाएको होला। अब अर्थविज्ञ पठाएको उसले इकोनोमिक काउन्सिलर देशमा व्यापार ल्याउनलाई उसले के गरिरहेको छ त भन्दाखेरि काम नभए मान्छेहरूलाई मन्त्रालयबाटै कोअर्डिनेसन गरेर उनीहरू यो यो काम गर्नुपर्छ, उनीहरूलाई एउटा लिस्टै बनाएर दिएर पठायो भने नाकाचाले गर्नुपर्ने हुन्छ।
हो,
अब लन्डनमा भनौँ अहिले सर्टेन व्यक्तिहरूले नेपाल प्रमोसन गरिरहेछ आफ्नो क्यापासिटीले, होइन, हाम्रो राज्यको केही मतलब नहीं गरिरहेछ, नगरेको होइन, इन्डिभिजुअल गरिरहेछ भन्दाखेरि उनीहरूको कोसिस पनि लागेको छ, तर त्यसलाई के फरक, डाइरेक्ट कनेक्सन नभएको कारणले फरक पऱ्यो।
इन्डिभिजुअली गरिरहेको छन् उहाँहरू।
म बाहिर छोराहरूका जाने बेलामा कसो भनेदेखि 24 घन्टापछि उनीहरूको घरमा पुग्छु, किन मेरो धेरै जसो ट्रान्जिट टाइम ट्रान्जिटमै बित्छ, कहिले दोहाको ट्रान्जिटमा कहिले दुबईको ट्रान्जिट टाइम बित्छ भन्दाखेरि टुरिस्टहरू पनि ट्रान्जिटै भएर आउँछन्। त्यही भएर उनीहरू डेस्टिनेसन इन्डिया मात्र बेच्छ, डेस्टिनेसन नेपाल बेच्दैन। इन्डियाबाट एराउन्ड भने टक्क छोडिन्छ, ल फुर्सदमा जाने है भने जस्तै गरेर, त्यतिभन्दा बढी छैन।
Thank you so much sir. अब हामीले हजुरको विज्ञता कति लिन सक्यौँ आजको बसाइबाट, आइदिनु भयो, आफ्नो अनुभवहरू यहाँले सेयर गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि हामी जोडिने क्रम छँदैछ।
अब मैले हाम्रो लक्ष्मी भाइलाई भने, म जागिर खाने काममा रातो 24 घन्टा खट्न सक्ने मान्छे, तर मलाई पनि त्यत्रो ठाडो भएपछि लेख्ने बानी गर्नुहोस् दाइ भनेर भन्दाखेरि म लेख्न नसक्ने अल्छी मान्छेलाई कमसेकम पटक पटक फोन गरेर मलाई उक्साएर यो कुर्सीसम्म ल्याएर यति बोल्न लगाउनु भयो, धेरै धेरै आभारी।
Thank you sir.